आजका प्रमुख अतिथिज्यू सम्पूर्णले बल हस्तान्तरण गरेर आजको खेल औपचारिक रूपमा सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दछु।
समय सुरु हुन्छ अब छैन। अब 10 मिनट थिच्यो भने भयो।
व्यवस्थाले, वंश परम्पराको सामन्ती व्यवस्थाले एउटा क्षेत्रीय रूपमा उत्पीडन गरेको थियो, एउटा कर्णालीको रूपमा उत्पीडन गरेको त्यसका विरुद्धमा कालिकोट र कर्णालीले जसरी आफूले त्याग तपस्या बलिदान गरेर कीर्तिमान कायम गरे, वंश परम्पराको सामन्ती 250 वर्षको राजतन्त्रलाई अन्त्य गरेर देशमा गणतन्त्र स्थापना गर्न तपाईँ कर्णाली कालिकोटको भूमिका निर्वाह गरेर आफ्नो परिचय गर्दै देशमा एउटा एकात्मक शासन थियो, केन्द्रीकृत शासन थियो, काठमाडौँ केन्द्रित शासन थियो, जसलाई हामीले एकात्मक शासन भन्थ्यो। त्यो एकात्मक शासनलाई हामीले सङ्घीयताको शासन लगेर त्यो सङ्घीय देशमा भएर कर्णाली प्रदेश जसरी तपाईँहरूले कर्णाली प्रदेश दिन यो देशको केन्द्रीय शासकहरूले चाहिरहेका थिएनन्। त्यो केन्द्रीय शासकको नजरले नजाउँदै पनि तपाईँहरूले संविधान बनाउँदाखेरि कर्णाली प्रदेश हुनुपर्छ, त्यसको निम्ति तपाईँहरूले सङ्घर्ष गर्नुभयो, शहीद हुनुभयो। त्यो बलिदानको कीर्तिमान काट्दै कर्णाली प्रदेश सरकार आफ्नो देशको आफ्नो गाउँघरको सरकार आफै बनाएर त्यसको नेतृत्व गर्ने जसरी संस्थापक मुख्यमन्त्री तपाईँहरूले कर्णाली प्रदेश कालीकोटले बनाउन सफल भयो, त्यसको निम्ति म तपाईँहरूलाई अझै पनि थप तपाईँ नयाँ नयाँ मुख्यमन्त्री भएर नयाँ नयाँ माननीय बनाएर राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, व्यावसायिक रूपमा सबैमा अब कर्णाली हिजोको कर्णाली होइन, हिजोको कालीकोट हिजोको कालीकोट होइन, अब आफ्नो प्रदेश आफै चलाउने, आफ्नो जिल्ला आफै बनाउने, आफ्नो कर्णाली आफै बनाउने सँगसँगै तपाईँहरू जसरी आफ्नो कर्णाली कालीकोटलाई खेल क्षेत्रबाट पनि देश विदेशमा चिनाउनको निम्ति आफ्नो कर्णालीबाट खेल क्षेत्रबाट आफ्नो परिचय गराउन, पहिचान गराउनको निम्ति जसरी आज यो
साथ नकआउट फुटबल 5 एसआई फुटबल प्रतियोगितामा उद्घाटन समारोहमा छौँ। यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण साथीहरू एकछिन भित्र आइदिनु होला। आयोजकका साथीहरू कहाँ हुनुहुन्छ? आयोजकका साथीहरू बाहिरको खेलाडी साथीहरूलाई भित्र बस्न अनुरोध गरिदिनु होला। भित्र आइदिनु होला है, यो अनुरोध हो, भित्र आइदिनु होला। कार्यक्रम अब सुरु लगभग भइसक्यो। गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो महान तथा गौरवशाली सङ्गठनका केन्द्रीय महासचिव आदरणीय दाजु दिपेश पुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हाम्रा अखिल क्रान्तिकारीका केन्द्रीय उपमहासचिव आदरणीय दाजु उपेन्द्र शाहीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल महिला सङ्गठनका केन्द्रीय महासचिव तथा नेकपाका केन्द्रीय सदस्य आदरणीय दिदी राजकुमारी शाहीलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दरबार हाई स्कुलका शिक्षक पदम बटालालाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अहिलेका वक्ता, सामाजिक अभियन्ता तथा वाइसेलका केन्द्रीय सदस्य मङ्गलश्री परियारलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। क्षमा पार्नु चाहन्छु है। त्यसै गरी हाम्रा युवाका ढुकढुकी रणो इन्टरनेसनल एजुकेसन फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर आदरणीय दाजु मेघराज साईलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गठनका केन्द्रीय सचिव मुला पार्थिनलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि ज्ञानलाल लामा हुम्ला काठमाडौँ सम्पर्क समन्वयका अध्यक्ष, नेकपा माओवादी केन्द्रका हुम्ला काठमाडौँ सम्पर्क समन्वयका अध्यक्ष ज्ञानलाल लामालाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक
यो कार्यक्रम लगत्तै हाम्रो पहिलो खेल हुनेछ कर्णाली क्लब र एमके ड्रिम्सको दुईटै टिमहरूलाई चाहिँ एकदमै रेडी पोजिसनमा रहिदिन हुनको लागि यस कर्णालि कालिकोट युवा सुधार क्लब यहाँहरूलाई हार्दिक अनुरोध गर्दछ। 11 बजेदेखि हाम्रो।
भाइ एउटा छ।
धन्यवाद। ब्याज वितरण गरिदिएकोमा झरना साई र सङ्गीता साईलाई।
त्यो खोल्नुपर्छ। तल समय सुरु हुन्छ अब छैन। अब 10 मिनट खिच्यो भने भयो।
यस क्लबका सल्लाहकार तथा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य कपिल सुवेदीलाई हार्दिक अनुरोध गर्दछु।
अब के 10 मिनट पुऱ्याउनु पर्ला, अब के गर्नु यो खालको
आज मिति 2081 साल साउन 6 गते हुन गइरहेको फुटसल प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रा सङ्गठनका केन्द्रीय महासचिव दिपेश दाई अनि हाम्रो यस क्लबका अध्यक्ष अपिल साई लगायत हाम्रा सङ्गठनका उपमहासचिव उपेन्द्र साई, हाम्रा रनो एजुकेसनका म्यानेजिङ डाइरेक्टर मेघराज साई, हाम्रो प्रधान बटाला सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज यो फुटसल प्रतियोगिता आयोजना भएको छ। यो फुटसल प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रा प्यारा प्यारा खेलाडी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। खेललाई पुरा खेललाई सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट पाल्नुभएका, सुदूर र कर्णाली प्रदेशको विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी मित्रहरूलाई आफ्नो खेल, आफ्नो कला क्षमता प्रदर्शन गरेर जानुहुनेछ र खेललाई मर्यादित ढङ्गले अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्दै म आयोजक टिमको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस क्लबका सल्लाहकार तथा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्यज्यू। र मन्तव्यको क्रममा अगाडि बढाउन गइरहेको छु र मन्तव्यको लागि हाम्रा खेल प्रेमीलाई, युवाहरूलाई हौसला प्रदान गर्नका लागि रनवे एजुकेसन फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर आजका विशेष अतिथि आदरणीय दाइ मेघराज शाहलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो रनवेको विज्ञापन
ए के भन्छ अब काम।
धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालक। कर्णाली कालिकोट सुधार युवा क्लबको आयोजनामा हुन गएको यस कार्यक्रमका सभाध्यक्ष, उपस्थित अन्य विभिन्न तह तबकाका अतिथि पाहुनाहरू, यहाँ उपस्थित तपाईँ सम्पूर्ण खेलाडी साथीहरूलाई म यहाँहरूलाई न्यानो नमस्कार सुनाउन चाहन्छु। हस्त नमस्कार। धेरै विषय राख्न चाहन्न, यहाँहरूलाई थाहा छ तपाईँहरू कालीकोटका कर्णालीका साथीहरू, हिजो कर्णाली र कालीकोटलाई यो सामन्ती व्यवस्थाले, वंश परम्पराको सामन्ती व्यवस्थाले एउटा क्षेत्रीय रूपमा उत्पीडन गरेको थियो, एउटा कर्णालीको रूपमा उत्पीडन गरेको त्यसका विरुद्धमा कालीकोट र कर्णालीले जसरी आफूले त्याग तपस्या बलिदान गरी कीर्तिमान कायम गरे, वंश परम्पराको सामन्ती 250 वर्षको राजतन्त्रलाई अन्त्य गरेर देशमा गणतन्त्र स्थापना गर्न तपाईँ कर्णाली कालीकोटको भूमिका निर्वाह गरेर आफ्नो परिचय गर्दै देशमा एउटा एकात्मक शासन थियो, केन्द्रीकृत शासन थियो, काठमाडौँ केन्द्रित शासन थियो, जसलाई हामीले एकात्मक शासन भन्थ्यो। त्यो एकात्मक शासनलाई हामीले सङ्घीयतामा शासन लगेर त्यो सङ्घीय देशमा भएर कर्णाली प्रदेश जसरी तपाईँहरूले कर्णाली प्रदेश दिन यो देशको केन्द्रीय शासकहरूले चाहिरहेका थिएनन्। त्यो केन्द्रीय शासकको नजरले गर्दा पनि तपाईँहरूले संविधान बनाउँदाखेरि कर्णाली प्रदेश हुनुपर्छ, त्यसको निम्ति तपाईँहरूले सङ्घर्ष गर्नुभयो, शहीद हुनुभयो। त्यो बलिदानको कीर्तिमान काट्दै कर्णाली प्रदेश सरकार आफ्नो देशको आफ्नो गाउँघरको सरकार आफै बनाएर त्यसको नेतृत्व गर्ने जसरी संस्थापक मुख्यमन्त्री तपाईँहरूले कर्णाली प्रदेश कालीकोटले बनाउन सफल भयो, त्यसको निम्ति म तपाईँहरूलाई अझै पनि थप तपाईँ नयाँ नयाँ मुख्यमन्त्री भएर नयाँ नयाँ माननीय बनाएर राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, व्यावसायिक रूपमा सबैमा अब कर्णाली हिजोको कर्णाली होइन, हिजोको कालीकोट हिजोको कालीकोट होइन, अब आफ्नो प्रदेश आफै चलाउने, आफ्नो जिल्ला आफै बनाउने, आफ्नो कर्णाली आफै बनाउने सँगसँगै तपाईँहरू जसरी आफ्नो कर्णाली कालीकोटलाई खेल क्षेत्रबाट पनि देश विदेशमा चिनाउनको निम्ति आफ्नो कर्णाली भएको खेल क्षेत्रबाट आफ्नो परिचय गराउन, पहिचान गराउनको निम्ति जसरी आज यो फुटसल 7 नम्बर र 6 नम्बरको द्वितीय प्रदेशबाट सुरु गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै अब यहाँहरूबाट खेलको निम्ति तपाईँलाई बधाई दिँदै म यहाँहरूबाट बिदा हुन्छु।
होइन भने हामी मजाले साउन्ड हाल्थ्यौँ माइक। माइक त
हस्त नमस्कार।
नमस्कार आइको भइहाल्छ कि 10 मिनट
एम्पायर वीरेन्द्र लगायत
झिक्ने बल हान्छ होला नि त।
एम्पायरको टिमलाई आजका प्रमुख अतिथिज्यू सम्पूर्णले बल हस्तान्तरण गरेर आजको खेल औपचारिक रूपमा सञ्चालन गरिदिन हार्दिक अनुरोध गर्दछु।
सामान निकाल्नु ब्याग।
अगाडि बसेर क्या, तिनजना अगाडि बस्छ, तिनजना पछाडि बस्छ न।